सबैजनालाई नमस्ते। म चाहिँ मिलन गाहा। मेरो चाहिँ फेसबुक, टिकटक र सँगसँगै मिलन गाहा युट्युब च्यानल छ। यो च्यानल मार्फत चाहिँ मैले आज खास गरी एकदमै चलेको ठाउँ हो यो मुगलिन भन्ने ठाउँ। जतासुकैबाट आउँदा, पोखराबाट आउँदा अथवा बुटोलबाट आउँदा अथवा काठमाडौँबाट बुटोल, पोखरा अथवा गोर्खा जुनसुकै ठाउँमा जाँदा पनि यो चाहिँ एकदमै राम्रो जक्सन हो। यो जक्सनमा छौँ यति बेला हामी। आज मोहन भाइले एक्चुअली हाम्रो दाइकोमा एकदमै राम्रो मिठो खानाहरू पाउँछ भनेर अनुभव गर्न यहाँ पसेको। तर यहाँ पसिसकेपछि यहाँको इन्भाइरोमेन्टहरू सोचेको भन्दा पनि अलिकता धेरै हाई, निकै राम्रो र खानेकुरा पनि त्यति राम्रो। आज हामीले खास गरी असला माछाको झोल भात अनि फ्राई पनि त्यसरी खायौँ र हाइजेनिक हिसाबले, अब सरसफाइका हिसाबले र खानेकुराहरू फुडहरूको हिसाबले पनि त्यत्तिकै राम्रो छ। आज मैले दाल भात पावरका सञ्चालक विजय राणासँग म कुराकानी गर्दैछु। उहाँले 17-18 वर्ष जापानमा बसेर यो कुराहरू अनुभव गरेर नेपालमा अप्लाई गर्नुभएको छ। वास्तवमा यहाँ उहाँले आफ्नो काम मात्रै गर्नुभएको छैन कि रोजगारी पनि सँगसँगै दिनुभएको छ।
अनि बाबु
यस मानेमा पनि हामी खुसी छौँ। अहिले सरकारले रोजगारी दिन सकिरहेको छैन। रोजगारका नाममा मान्छेहरू दैनिक हजारौँ हजार नेपालीहरू विदेश गएका छन् र पनि नेपालमै एउटा रोजगारीको लागि वातावरण बनाउनु भएको छ।
स्याकर बाबु।
सो म एकदमै खुसी छु। पोखरा घर भएर हाल चाहिँ अहिले यति बेला मुगलिनमा राम्रो व्यवसाय छ उहाँको। थोरै म उहाँसँग कुराकानी गर्छु है त। मैले अघि नै उद्घोष गरे जस्तै गरी विजय राणासँग दाल भात पावर, नामै दाल भात पावर छ, त्यो पावरले सबैजनालाई खिचेर यहाँ ल्याइ पुर्याएको छ। हामी एकदमै सो खुसी छौँ, सो ह्याप्पी। म उहाँसँग कुराकानी गर्दैछौँ। यो इन्सपिरेसन, यो व्यवसाय गर्नको लागि तपाईँलाई कसरी प्रेरणा मिल्यो, तपाईँको आफ्नो परिचयसहित भन्नु न।
नमस्ते, सर्वप्रथम मेरो नाम विजय राणा, घर चाहिँ मेरो पोखरा। अब हालसाल चाहिँ व्यवसायको लागि चाहिँ मुगलिन भनौँ। अब यहाँ खोल्नुभन्दा अगाडि अब सबैभन्दा प्रथम त म त अब विदेश जापान अब धेरै लामो समय उता बसेँ। अनि उता बसेर अब नेपाल फर्केर आउँदाखेरि व्यवसायको उसमा चाहिँ अब हामी चाहिँ पहिला मेरो दाईहरू पनि हुन्थ्यो यहाँ। अब हाम्रो अब मलाई यहाँ ल्याउने हाम्रो प्रकाश दाईहरू, पूर्ण दाईहरू होइन, जुन चाहिँ पहिला हाम्रो दाईलाई ल्याएर को मार्फत म यहाँ आएको। अब यहाँ आएर अब भनौँ न, अब यसो हाइवेमा हिँड्दाखेरि अब खाने साज ठाउँ अलिक असहज भयो, त्यो ठाउँहरू त्यति मैले भेटेन। त्यही भएर अब अलिकति उताको चाहिँ कन्सेप्टलाई लिएर अलिकति चाहिँ अब नेपाली र अब जापानको अब अलिकति फ्युजनलाई चाहिँ अब कन्सेप्टलाई मर्केर नेपाली खाना चाहिँ अब खोलौँ कि भनेर चाहिँ हिसाबले चाहिँ म हाँसेर आएको हो। अब हेरौँ भविष्यमा कस्तो हुन्छ।
कति वर्ष भयो तपाईँले यो खोलेको?
म चाहिँ 2019मा कोभिडभन्दा 2 महिना अगाडि।
ए हजुर, कोभिडभन्दा अगाडि सुरु गर्नुभयो।
हजुर,
अहिले कस्तो खालको छ? अब सुरुको फेजमा कस्तो खालको सङ्घर्ष गर्नु पर्यो र अहिले ग्राहकहरू कतिको आउने गर्नुहुन्छ र कुन कुन क्षेत्रका ग्राहकहरू आउनुहुन्छ यहाँ खान?
होइन यहाँ लगभग लगभग नेपाल होल अधिराज्यभरिको मान्छे प्लस यहाँ अब संसारभरिको मान्छेहरू चाहिँ भात खान आउँछ होइन। दिनमा चाहिँ गोराहरू विदेशीहरू
विदेशीहरूलाई पनि खास गरी नेपाली दाल भातको टेस्ट चाहिँ कस्तो मनपर्छ, मन परेर आउँछन् अथवा तपाईँले मोटिभेसन गर्नुहुन्छ?
अनि यस्तो हुन्छ। विदेशी भन्नाले नि विदेशीलाई नि अब 100% हाम्रो नेपाली खाना दियो भने त विदेशीले खाँदैन। अब उहाँलाई सोधेर अब फ्युजन टाइपको, अब कसले चिल्लो खानुहुन्छ, पिरो खानुहुन्छ, उहीँ किसिमको चाहिँ सोधेर अनि त्यही अनुसारको चाहिँ त्यसलाई चाहिँ फ्युजन टाइपको बनाएर गोराहरूले खाने टाइपको बनाएर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ दिन्छ खाने।
ए अनि के के परिकारहरू पाइन्छ तपाईँकोमा, त्यो विषयमा भनिदिनु अलिकति थोरै।
अब हाम्रोमा चाहिँ खोलाको असला माछाहरू पाउँछ, कहिले कहिले सर माछा, अनि लोकल चिकनहरू भयो, अनि मटन, पोर्क, स्न्याक्सको आइटमहरू खानुहुन्छ भने नि अब नेपाली खाने मोमो, चाउमिनहरू, फ्रेन्च फ्राई, पिज्जाहरू पनि यहाँ पाउँछ।
जस्तो विदेशी खानाहरू चाहिँ के के हुन्छ? तपाईँले जापानका गेस्टहरू पनि भर्खरै आएको देखेँ मैले।
होइन, अब विदेशी खाना यस्तो हुन्छ, विदेशी खानामा चाहिँ अब 100% जापानिज खाना भन्नाले चाहिँ बनाए तापनि अब 100% जापानिजको त्यो चाहिँ दिन सक्दैन। त्यो भनेर एउटा दुइटा आइटम अब भन्छ, अब खारागी भन्छ होइन, चाहान भन्छ जापानिजहरू। अनि जाडो महिनामा चाहिँ मैले चाहिँ रामेन चाहिँ स्पेसली मैले राखिदिन्छु, समरमा त राख्दिनँ, जाडो महिनामा चाहिँ मैले राखिदिन्छु।
ए त्यसो।
अब कोरियन, चाइनिज, जापानिजहरू आयो भने अब उहाँले कस्तो किसिमको खानुहुन्छ अनि त्यही अनुसारको फ्युजन बनाएर चाहिँ हामीले चाहिँ दिन्छ।
ए जस्तो तपाईँले अब विदेशमा अरूकोमा काम गर्दा धेरै वर्ष एउटा अनुभव पनि गर्नुभयो, अनि कतिको फरक छ आफ्नो देशमा केही गर्दा र अरूको देशमा काम गर्दा?
होइन, फरक त अब धेरै फरक छ होइन।
हो।
अब उहाँको सिस्टम र यहाँको सिस्टममा ल्याउनलाई धेरै फरक छ। तर त्यो सिस्टमलाई ल्याएर अब आफूसँग त्यो कुराको सम्म ज्ञान, नलेज होइन, अब तपाईँलाई त्यो पकाउनु त्यो अनुसारको रेसिपीहरू, सिस्टमहरू र कस्टमरको विदेशी ग्राहकलाई र यहाँ आउने ग्राहकको त्यो मनोविज्ञानलाई बुझेर तपाईँले चाहिँ अब आफ्नो तरिकाले गर्दै गर्दै गरेर आफू खट्न सक्नु जर्नी नेपालमा छ, नत्र फेरि नत्र अब आफै खट्नुपर्छ।
हो, आफै खट्नुपर्छ होइन,
आफू खटेन भने फेरि झोला बोकेर विदेश जाने। फेरि
जस आफ्नो निगरानीमा आफूले चाहिँ अलिकता मोनिटरिङ गर्यो भने चाहिँ राम्रो चल्न सक्छ,
मोनिटर गर्ने भने लगभग लगभग अब एउटा चल्यो म खोल्छु भनेर 1-2 वर्षमा खोल्ने होइन कि, 5 वर्ष 6 वर्ष लाएर त्यसलाई बुझ्न एउटा 8-9 देखि 10 वर्षको अवधिमा चाहिँ बुझ्नै पर्छ कि त्यो मान्छेको चाहिँ मनोविज्ञानहरू, किनकि विदेशमा बसिसकेको हुन्छ 17-18 वर्षमा पुग्दाखेरि यहाँको मनोविज्ञान कस्तो हुन्छ, कस्तो किसिमको हुन्छ, मान्छेको स्वभावहरू चाहिँ धेरै चेन्ज भइसकेको हुन्छ कि।
एउटा अनुभव होइन। हो हो हो। अनि कतिजनालाई रोजगारी दिनुभएको छ यहाँ? धेरैजना काम गर्ने उसहरू देखिरहेको छु मैले, कतिजना रोजगारी दिनु?
अब लगभग लगभग अब 12-15 जना छ।
15 जना जति, जस्तै सबैजना वेल एक्सपिरियन्स, जस्तो पढेका मान्छेहरू, एचएम पढेका अथवा केही होइन?
होइन, एचएम पढेको होइन, मैले चाहिँ फेरि प्रोफेसनल ल्याउँदैन होइन, मैले पनि जिरोबाट सिकाउँछु।
प्रोफेसर। ए अँ ए अँ, तपाईँले आफैले ट्रेन गर्नुहुन्छ तपाईँले?
हजुर, एउटा दुइटा बाबुहरू छ विदेशमा बसेर आएको बाबुहरू, अब किनकि उहाँ विदेशबाट बसेको बाबुहरूलाई त केही न केही सिक्छ, नत्र मैले यहाँ स्पेसली यहीँ काम गरेर ल्याउनलाई मैले त प्रोफेसनल चाहिँ हायर गर्दैन, किनकि प्रोफेसनललाई हायर गर्नु र जिरोबाट हायर गर्नुलाई चाहिँ हामी जापान गएर जिरोबाट सिकेको वहीँको सिस्टमलाई यहाँबाट सिकायो भने त्यो सजिलो हुन्छ कि।
ए अँ ए भन्नाले आफ्नो अनुसारको चाहिँ सेवा सर्भिस र जस्तो भोजनहरू पकाउने कुरामा पनि त्यो
पकाउनु पऱ्यो भने मैले उतिको तरिकाले सिकाउँछु, नेपाली खानेकुराहरू बनायो भने आफ्नो तरिकाले सिकाउँछु, तर सिस्टम चाहिँ मैले उताको सिकाएर यहाँ जिरोबाट सिकायो भने त्यो नानीहरू अलिकति मजबुत हुन्छ कि।
हो। अनि कति वर्ष बस्नुभयो तपाईँ जापान?
बस्यो होला वनवास भनौँ न, जो वनवास।
ए, त्यहाँबाट धेरै कुरा नलेज ल्याएर यहाँ सेयरिङ गर्नुभयो, तपाईँले धेरै कुरा सिकाउनु भयो नि त। जापानमा तपाईँले जे कुराहरू गर्नुभयो अहिले नयाँ न्यु कमरहरूलाई पनि तपाईँले त्यही हिसाबले सिकाइरहनु भएको छ।
हजुर हजुर हजुर, अहिले चाहिँ त्यही छ। अब गर्मीमा त अब कुलिङ सिस्टमहरू होइन, भाँडा धुने मेसिनहरू, अब उताको प्रविधि चाहिँ मैले चाहिँ उताको धेरै प्रविधिहरू चाहिँ यता हाल्दैछु कि।
ए उहाँको प्रविधि जस्तो अब त मैले धेरै ठाउँमा हामी धेरै ठुलो स्टार होटलहरूमा जाँदाखेरि पनि देखिन्छ, तर यस्तो टाइपको जुन मास्क तपाईँले लगाउनु भएको थियो त्यो चाहिँ मैले खास देख्न पाएको थिइनँ। यहाँ चाहिँ अलिक राम्रो तपाईँको सुविधा देख्यो, किनभने बोल्दाखेरि मान्छेलाई थुकको छिटाहरू जान सक्छ होइन, त्यो चाहिँ राम्रो।
हजुर,
के कस्तो चिज हो, प्रविधि हो यो चाहिँ तपाईँले अर्डर गर्ने भकेटकीदेखि लिएर?
यस्तो हुन्छ। यो चाहिँ कस्तो भयो भने अब अहिले नेपालमा के छ भने कति मान्छेहरू चाहिँ अब सकिन्छ कि उसले पैसालाई भन्दा नि, पैसा भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, अलिकति जहाँ सहज हुन्छ, जहाँ सेफ्टी हुन्छ।
हो हो
अब हाइवेमा कति क्रस भएर फ्याडा भएर मान्छे हिँडेको हुन्छ नि त, उसले खाना खाने ठाउँमा त नि उसलाई फ्याडा भएर आएको हुन्छ, फ्याडामा फोहोर भयो, अलिक मैला भयो, यस्तो भयो भने मान्छेलाई अलिकति उसो हुन्छ कि, त्यही भएर उसलाई पनि त्यस्तो किसिमको चाहिँ कुराहरू नपरोस् भनेर नि अब मैले चाहिँ अब जस्तो अब बोल्दाखेरि मास्क लाउने, अब टोइलेटमा पनि सेन्सरहरू होइन, अब यहाँ हेर्दाखेरि अब मैले आएको परेन।
हो हो। हातले छुनु पऱ्यो भने सबै चिजहरूमा सेन्सर भएपछि होइन।
हजुर, किनकि अब सानो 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 कुरालाई ध्यान दिने हो नि त। अब त्यो कुरालाई ध्यान दिएर नै अब नेपाली खाना तर चाहिँ अब उताको चाहिँ प्रविधिलाई मर्ज गरेर गऱ्यो भने ए नेपालमा पनि यस्तो रहेछ है भन्ने कुरालाई गरेर नि मैले खास गरेँ।
जस्तो तपाईँहरूले हाइजेनिक कुराहरू मेन्टेन गर्नलाई कसरी गर्नुहुन्छ, खानालाई खानपानको व्यवस्थापनहरूलाई चाहिँ?
खानपानको यस्तो हुन्छ, अब हाम्रो हरेक बनाउने तरिका रेसिपी हुन्छ, ए त्यतिकै हातले हाल्न पाउँदैन होइन।
ए ए
अब चाहिँ अब तरकारी कति ग्राम पकाउने, मसला कति ग्राम हाल्ने, मासु कति ग्राममा कति किलो मसला हाल्ने भन्ने रेसिपी नै हुन्छ होइन।
ए हजुर
अब त्यही रेसिपी अनुसारले चाहिँ अब मैले यहाँ के देखेँ भने हाम्रो खाना चाहिँ ट्वाक्क छैन क्या, ट्वाक्क 100% छैन।
हो।
किन भन्दाखेरि अहिलेको चाहिँ अलिकति धनाढ्य मान्छेहरू बढी अब अलिक हाई लेभल प्रकारले मान्छे गर्ने भएको भएर उहाँहरूले खान्छ भने चाहिँ हामी त्यही स्टाइलले बनाइदिन्छौँ, नत्र चाहिँ अलिकति माइल्डमै टाइपकै हुन्छ खाना चाहिँ, नेपाली स्टाइलमै अलिकति फ्युजन टाइपको गरेर पिरो खानेलाई पिरो बनाइदिन्छौँ होइन, पिरो खाँदैन भनिदिन्छौँ, त्यही हिसाबले सोधेर।
हेल्थलाई अलिकति कन्सियस मान्छेहरू हो। ए हजुर हजुर, सोधेर त्यही अनुसार चाहिँ
हजुर हजुर,
जस राम्रो फ्लो छ होइन। मासिक तपाईँको कस्तो ट्रान्जेक्सन कमाइहरू कस्तो छ?
ठिकै ठिकै छ भनौँ।
राम्रो छैन? जस तपाईँ खुसी हुनुहुन्छ, तपाईँको फ्यामिली खुसी हुनुहुन्छ, त्यो ठुलो कुरा हो।
हजुर हजुर हजुर, त्यो चाहिँ अब आफ्नो देशमा बसेर अब यसरी चाहिँ अब गर्न पायो भने आफ्नो खुसी लाग्छ।
अधिकांश मान्छेले चाहिँ रोजगार छैन नेपालमा, केही पनि छैन भनेर चाहिँ धेरै हल्ला, धेरै ठुलो क्राउड सोरहरू आइराखेको हुन्छ सञ्जालहरूमा। तपाईँ चाहिँ त्यस्ता युवाहरूले के भन्न चाहनुहुन्छ? आफै पनि नेपालमा के गर्न सकिन्छ नि त?
अनि यस्तो हुन्छ, अब तपाईँले जे सोच्नु त्यही हुन्छ कि। अब पहिला सबैभन्दा पहिला अब गर्नभन्दा अब अगाडि पनि आफू के गर्ने भन्ने कुरा हो।
हो, पहिला त्यो डिसाइड गर्नु पऱ्यो पहिला चाहिँ।
अब मेरो साथीहरू कति छ भने, अब मेरो साथीहरू कति भनौँ न, कति आएको साथीहरू अब नफर्केर जहाँ पनि फर्केको पनि छ कि होइन।
ए
आउँछु नेपाल फर्क्यो, ए नेपालमा केही पनि हुँदैन, म जहाँ पनि फर्किन्छु भन्ने हिसाबको चाहिँ त्यही छ क्या थुप्रो साथीहरू।
अनि मैले उहाँहरूलाई के भन्न चाहन्छु भने, पहिला तिमी आएर यहाँ आएर के गर्ने त नि, तिमीसँग के स्किल थियो त नि होइन।
सोच्नु पऱ्यो पहिला।
मसँग दुईवटा स्किल थियो, एउटा जिमल खोल्ने एउटा स्किल थियो मसँग होइन।
ए, यो चाहिँ कुकमा तपाईँको राम्रो पर्फेक्ट हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, एउटा बडी बिल्डिङ थियो, एउटा यो थियो मसँग फिल्ड।
ए ए
अब मैले त अब देखेँ नि त, अब उताको प्रविधिलाई लिएर अब मैले चाहिँ अब होइन, अब यही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यहीँ खट्यो, बुझेँ होइन। आज हुन्न भोलि हुन्न, हाम्रो अब आज लगानी गऱ्यो अनि 2-3 महिनामा घरबाट चाहिँ खोज्छ त नि।
हो, वेट गर्नु पऱ्यो नि त त्यसको लागि प्यासन।
कमसेकम होइन, मलाई भने कमसेकम तपाईँले 5 देखि 6 इयर्स कुर्नु तपाईँले होइन। कहिले अब चाडपर्व भने दोकान बन्द गर्दै गयो, कहिले बर्थडे भने उता घुम्न गयो, छेवर भने उता घुम्न गयो होइन। अनि दोकानमा हेऱ्यो बिचरा सिस्टम थाहा हुन्न। अनि चाहिँ अर्को कुरा के छ भने बिचरा अब यहाँको काम गर्ने अब नानीहरूलाई, अब यहाँको काम गर्ने नानीहरूलाई के छ भने अब बिचरा थाहै छैन नि त।
थाहै छैन नि।
अब मान्छेको फिलिङ इमोसन बुझ्न त्यो बस्नुपर्छ क्या, 4-5 महिना 4-5 वर्ष चाहिँ बस्नुपर्छ क्या त्यो कुराहरू होइन। त्यो
एउटा फुल सिस्टममा नआउँदासम्म होइन आफूले चाहिँ हेर्नु पऱ्यो।
त्यो बस्नुपर्छ। त्यो सिस्टम जबसम्म बुझ्दैन होइन, ऊ बिचरा त्यो कुरा सिस्टम नसिकिकन बिचरा भित्रको कामदारीहरूले पनि गर्न सक्दैन। हामी काम गर्नेलाई ब्लेम गर्नु हुँदैन कि, भनेकै मान्दैन, भनेकै पहिला त आफू हुनु पऱ्यो नि त होइन। पहिला अब ए त टोइलेट सफा गर भन्नभन्दा पहिला सिकाइदिनु पऱ्यो नि त उसलाई त, कसरी सफा गर्ने।
हो, यसरी गर्ने हो भनेर एउटा सिस्टममा त लैदिनु।
पहिला आफू बस्ने हो, आफू गर्ने हो, अनि आफू गरेपछि नानीलाई एकचोटि दुईचोटि तिनचोटि सिकाउने हो। तिनचोटि भन्दा नि चारचोटिमा सिकाउने फ्याँकिदिने हो,
ए यस,
त्यो हुन्छ।
ए जस राम्रो छ होइन तपाईँले यो गर्नुभएको।
ठिक छ, त्यो हुन्छ। अनि त्यो भएकोबाट अब बिचरा यहाँ कुलिङ सिस्टमहरू जम्मै हालिदिन्छु मैले है। अब भाँडा धुने मेसिन त्यहाँ छ।
भित्र पनि जस्तो किचनमा पनि टेम्परेचर मेन्टेन गर्ने अनि जस्तो गर्मी हुन्छ मान्छेलाई काम गर्ने होइन, त्यो हिसाबले चाहिँ तपाईँले बनाउनु भयो।
हजुर हजुर, अब जम्मै भित्र अहिले 29 डिग्री छ भित्र होइन, 29 डिग्री छ।
हजुर।
अब भाँडा धुने मेसिन छ, अब जम्मै सिलै सिल छ। अब चपिङ बोर्डहरू जम्मै अब सेन्सर जम्मै छ कि।
ए अँ,
अब मेरोमा त ननुहाइकन भित्र छिर्न पाउँदैन कुनै कुकहरू, भित्र स्टाफहरू ननुहाइकन चाहिँ भित्र लाउनु हुँदैन। अब नुहाउनुको लागि छुट्टै बाथरुम।
जस आफू सफा भएर नुहाएर बल्ल मात्रै किचनमा छिर्ने।
हजुर हजुर
धेरै राम्रो व्यवस्थापन गर्नुभएको रहेछ, खुसी लाग्यो। तपाईँको धेरै धेरै सफलताको शुभकामना छ। Thank you.
हजुर हजुर, एकदम एकदम धन्यवाद तपाईँहरूलाई पनि।
हुन्छ
अब तपाईँहरूले अब यसरी अब आएर अलिकति हिसाब गर्दा चाहिँ दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हुन्छ। विजय राणासँग मैले आज धेरै कुराकानी गरेँ, यहाँको विषयमा थोरै कुराहरू मैले देखाएँ। पक्कै पनि तपाईँ मुगलिनको भएर बाटो भएर जुनसुकै ठाउँमा जाँदै हुनुहुन्छ भने पनि एक्चुअली दाल भात पावरमा चाहिँ छिरेर जानुहुन म अनुरोध गर्छु।
र अनि एउटा भाँडा धुनको लागि चाहिँ साइकल हुन्छ, 1 मिनटमा धुने कि 3 मिनटमा धुने कि त्यसमा भर पर्छ साइकल।
ए हजुर, त्यो भन्नाले समय पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नु।
हजुर हजुर, अब थाल धुने भने त्यो अनुसार टाइमिङ लाग्ने, ग्लास अनुसार त्यो अनुसार टाइमिङ लाग्ने।
यो चाहिँ के मेसिन हो हजुर? फेरि
यो चाहिँ चिल्लो, यसलाई चाहिँ अब फ्रिज हो यो चाहिँ।
यो फ्रिज हो?
हजुर, फ्रिज हो।
ए, यो चाहिँ फ्रिजहरू नेपालमै पाइन्छ अथवा बाहिरबाट ल्याउनु?
यसलाई चाहिँ अब पाउँछ पाउँछ नेपालमा चाहिँ अब बाहिरबाट आउँछ।
नेपालमै पाउँछ।
अब यो भाँडा धुने मेसिन पनि बाहिरै हो, बाहिरै हाम्रो कम्पनीको चाहिँ हो।
हजुर,
अब यो फ्रिज चाहिँ अब नेपालमै पाउँछ। सामानहरू चाहिँ नेपालमै
ठिक छ। लगभग यो टाइपको किचनहरू बनाउँदा इन्भेस्टमेन्ट कति खर्च जस्तो लाग्दो रहेछ?
लगभग लगभग लाग्छ होला मेरो विचारमा। तपाईँले राम्रोसँग यताउति गरेर गऱ्यो भने 40देखि 45 लाख।
45 लाख यो किचनको लागि मात्रै।
हजुर,
धेरै वेल इक्विप छ नि त।
किनकि कुलिङ सिस्टमको लागि त्यो सिस्टम हाल्न पाउनुपर्छ।
हो, कुलिङ सिस्टम चाहियो, टेम्परेचर मेन्टेन गर्ने चाकु।
अब यो स्टिलहरू हाल्दाखेरि, योहरू हाल्दाखेरि होइन, लोडहरू तान्दाखेरि, फ्रिजहरू गर्दाखेरि सुविधा।
मासिक कति खर्च जति हुन्छ तपाईँको मासिक खर्च?
मासिक चाहिँ दरै हुन्छ, दरै हुन्छ।
हिसाबले पाल्नु पऱ्यो है। काम गर्नको लागि चाहिँ धेरै सेफ्टी र सँगसँगै वाकीटकी छ। यसले चाहिँ सबैजनाले कुन कुन ठाउँमा चाहिँ प्रयोग गर्न सकिन्छ र कसलाई अर्डर गर्ने भन्नको लागि पनि वाकीटकी र चाहिँ मास्क। ल यो वासरुम हो। वासरुमको विषयमा भन्ने यहाँ जति कस्तो खालको सुविधा छ यहाँ?
अब यहाँ चाहिँ जम्मै अनटचेबल अब सेन्सरहरू हुन्छ। अब यसलाई गरेपछि कुनै पनि उनीहरूको चाहिँ ब्याक्टेरिया आउनु भएन कि अब वाटर सेन्सर भयो, ड्रायर यताको युरिनको पनि यता छोरा मान्छेहरू पनि
हो, ड्रायरहरू छ। यो छ
यहाँ सेन्सर
बाथरुममा यो पनि सबै सेन्सर होइन, अनि एसी सहित लगाउनु भयो रहेछ टोइलेटमा पनि।
त्यो सबै एसी छ टोइलेटमा। छोरा मान्छेको टोइलेट भएको, अब छोरी मान्छेको चाहिँ यतापट्टि यो छोरी मान्छेको, अब छोरी मान्छेको हो।
लेडिजहरूको वासरुम, यहाँ पनि एसी छ, पुरै वातावरण अनुकूलित छ, एसीहरू राखिएको छ, सेन्सर छ, सबै चिजहरू
सबै सेन्सर बच्चाको यो पनि छ।
बच्चाहरूको लागि पनि छ। र चाहिँ पेपरहरू निकाल्ने, जस्तै हात धुने, यी सबै सेन्सर हो। यसो हात देखाउँदा पनि देख्ने बित्तिकै यो अटोमेटिक यसले काम गर्छ।
टोइलेट चाहिँ अब क्लासिक टाइपको भइहाल्यो, यो मोडर्न टाइपको कम्फोर्ट हाइटेकको अझै यता छ। हाई टेक्नोलोजी भनेको अझै सुविधाजनक टोइलेट वान स्टेप
यो विदेशीको लागि मात्रै? ए यो चाहिँ यस्तो खालको वासरुम रहेछ। यो चाहिँ अटोमेटिक, टोटल्ली अटोमेटिक छ। यो कमोडहरूमा पनि चिसो तातो अनि आफै अटो फ्लस गर्छ यसले सबै मान्छे युज गरिसकेपछि। त्यस्तो खालको राम्रो छ। यो चाहिँ बार हो, बारमा पनि वेल इक्विप छ र त्यसै गरी सबै चिजहरूको व्यवस्था, वेल इक्विप सिस्टम, राम्रो सिस्टम। विदेशमा बसिसकेपछि लामो सिस्टम पार गरेर आउनुभएको, त्यसो एकदमै राम्रो छ। विदेशी पर्यटकहरू, विदेशी पाहुनाहरू पनि आउनुभएको छ यसरी। तपाईँहरूले सबै टाइपका मान्छेहरू।